प्युठानको प्रमुख नदीहरू मध्येको एक हो। दुईवटा नदीहरू झिमरुक र माडी मध्येको यो माडी चाहिँ एउटा हो, झिमरुक चाहिँ अर्को माथिको फाँटमा पर्छ। हामी चाहिँ यही माडीको किनारै किनार जान्छौँ भिङ्ग्रीसम्म।
हाई गाइज, नमस्ते। म चाहिँ अहिले भर्खरै यो भिङ्ग्री बजार आइपुगेको छु प्युठानको।
भने रातो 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 राते रातो हेर त भाइ, राते मिर ऊ क्या यी गयो गयो गयो। कहिले हो यो पल्टेको चाहिँ?
यो त 4-5 दिन भयो।
हजुर, के भएर यसरी एक्सिडेन्ट भयो?
के भयो?
यो प्युठानको यो घोराई मुर्कुटी प्युठान सडक खण्डको अलिकति डेन्जर जोन मानिने है। अब अहिले त होइन, अलि पहिला पहिला सुरुमा यो ट्र्याक खोल्ने बेलामा चाहिँ एकदम डेन्जर, एकदम एक्सिडेन्टल एरिया भनेर चिनिने ठाउँको नजिकै आइरहेछौँ। पात्सा भिर भन्छ, प्युठानको पात्सा भिर। त्यो भिर चाहिँ एकदम चर्चित भिर हो क्या। अनि त्यसको हामी चाहिँ नजिकै आइपुगेका छौँ। अब चाहिँ म देखाउने छु तपाईँलाई, ऊ अगाडि छ पुरै त्यो पहाडबाट चाहिँ एकदम क्लिप छ, त्यहाँबाट चाहिँ रोड गएको छ। ए अँ, दसैँको मुखैमा एउटा एक्सिडेन्ट भएको थियो कि यहाँबाट चाहिँ, यहीँनिरबाट हो, यहीँनिर यसरी त्यो गाडी ब्याक गरेर कसरी खै घुमाउने बेलामा चाहिँ यहीँबाट स्वाट्टै तल गएको क्या, यहीँनिरबाट ऊ यहीँनिर तल पुगेको थियो। ल गाइज, सो गाइज यही हो पात्सा भिर चाहिँ होइन। अहिले चाहिँ त्यस्तो छैन, अब रोड पनि अब अहिले स्तर उन्नति भएर अलि ठुलो अलि वाइड भएको छ होइन, त्यही भएर त्यस्तो लाग्दैन हामीलाई चाहिँ। तर पहिला पहिला चाहिँ एकदम यो एक्सिडेन्टल एरिया हो भनेर मान्छेले भन्थ्यो क्या, अलिक बुढा पुरानाहरूले होइन। ए यो चाहिँ पात्सा भिर चाहिँ हेर्नुहोस्, ए अहिले पनि बाटो निर्माण भइरहेछ। ए यो तर भिरबाट चाहिँ गाडी खस्यो भने चाहिँ पुग्ने हो, तलै हो, नो चान्स। यो तिरामको लामपोखरा, हामी चाहिँ तिरामको लामपोखरी आइयो। दामी सल्लाहको जङ्गल रहेछ यहाँ चाहिँ। हामी यता तल पुग्नुपर्ने। हामी चाहिँ यो 13 किलोमिटर जति चाहिँ पुरै के ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो झरेको। पछाडिको भाइ चाहिँ मसँग टाँसिन आउँछ क्या, ब्रेक हान्दा पनि यस्तो ओह्रालोमा चाहिँ यस्तै हुँदो रहेछ क्या। हामी चाहिँ त्यो कालोपत्रे रोड भेट्यो भने चाहिँ ऊ उताबाट आउँछ यो भालुबाङबाट आउने रोड चाहिँ। अनि हामी चाहिँ त्यो मेन रोड भेटायौँ भने चाहिँ माडी नदीको किनारै किनार जानुपर्छ। रोड चाहिँ माडी नदीको किनारै किनार छ। हल्का चिसो चाहिँ छ है, मलाई चाहिँ अलिकति यो रुगा लागेको छ कि है, तर पनि अनि आज चाहिँ अलिकति सेफ भएर हिँडेको छु हिँड्नलाई चाहिँ। सो गाइज हामी चाहिँ अब यो भालुबाङ प्युठान सडक खण्ड, यो दाङको भालुबाङबाट जुन प्युठान र रोल्पाको लागि रोड छ, त्यो रोडमा हामी अब भेटियौँ। अब चाहिँ जस्ट अगाडि हेर्नुहोस्, ए यसरी चाहिँ यो रोड चाहिँ उता भालुबाङबाट चाहिँ आउँछ होइन, दाङ काठमाडौँ जहाँबाट पनि यता प्युठान आउने चाहिँ प्युठान छिर्ने र रोल्पा छिर्ने चाहिँ यो मेन रोड हो। हामी चाहिँ अब यता जानुपर्छ। हामी चाहिँ अहिले देवीस्थान भन्ने ठाउँमा झऱ्यौँ क्या, यहाँ चाहिँ देवीस्थानमा हामी चाहिँ झरेको। यो चाहिँ अरङ खोला हो, अरङ खोलाको यो चाहिँ अरङ खोलाको पुल हो है गाइज। अरङ खोलाको पुल पनि क्रस गऱ्यो हामीले चाहिँ। देवीस्थान चेकिङ हानिदिन्छ क्या हो, चेकिङ छ क्या हो। अब हामी माडी नदीको अहिले किनारमा छौँ। अब यहाँ हामी चाहिँ किनारै किनार चाहिँ भिङ्ग्रीसम्म चाहिँ यस्तै नदीको किनारै किनार पुग्नुपर्छ। देख्नु यो हो माडी नदी है र प्युठानको प्रमुख नदीहरू मध्येको एक हो। दुईवटा नदीहरू झिमरुक र माडी मध्येको यो माडी चाहिँ एउटा हो, झिमरुक चाहिँ अर्को माथिको फाँटमा पर्छ। हामी चाहिँ यही माडीको किनारै किनार जान्छौँ भिङ्ग्रीसम्म यसरी। सो गाइज हेर्दै गर्नुहोस्, मजा भइरहेछ हामीलाई चाहिँ। रोड चाहिँ वान वे हो, यो रोड चाहिँ होइन, वान वे रोड छ। हामी चाहिँ जसपुर प्युठानको चकचके जसपुर बजारमा चिसो लाग्यो, जसपुर बजारमा आइपुगेका छौँ हामी चाहिँ। जसपुर चकचके भन्छ यसलाई चाहिँ होइन गाइज। यो चकचके बजारमा हामी चाहिँ अवतरण गऱ्यौँ दाङबाट चाहिँ पहाडको बाटो चिसो छेचुल्दै हामी चाहिँ यहाँ चकचकेमा। अब यो चाहिँ यहाँ दुईवटा बाटो छ, यता चाहिँ प्युठान जान्छ, यहाँबाट चाहिँ अब सिधै रोल्पा, प्युठान हुँदै रोल्पा जाने बाटोहरू चाहिँ। हामी चाहिँ अब यो रोड चाहिँ प्युठान सकिएपछि चाहिँ रोल्पा आउँछ होइन। यो रोल्पासम्म पुग्ने सडक खण्डहरू चाहिँ पेट्रोल त छ जस्तो लागिरहेको छ मलाई, हाल्नु पर्दैन होला। अलिकति अगाडि चाहिँ बुटोल पावर कम्पनी आउँछ होइन। बुटोल पावर कम्पनीले चाहिँ यो प्युठानको झिमरुक नदीबाट विद्युत उत्पादन गरेको यो विद्युत उत्पादन गृह यही नजिकै छ। भिङ्ग्रीमा गएर अब हामी एकैछिन खाना खान्छौँ, त्यसपछि चाहिँ फेरि लाग्छौँ। Look at this guys, Bhingri Bazaar. We arrived in Bhingri market. Look at this. त्यति ठुलो बजार छैन, सानो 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 बजार छ। खाना चाहिँ कहाँ खाने हो? पेट्रोल त हाल्नु पर्दैन होला नि, म पेट्रोल त देखाइरहेको छ, ठिकै। अँ छ। खाना चाहिँ यहीँ खाने गर्नुपर्छ क्या हो। यस्तो बाटोमै राखिदिएको यार ब्याग। यहीँ हो, झर्नु पर्यो।
ए खाना हाल्ने
खाना पो छ कि छैन यार, कति टाइम भयो? ओ साउजी नमस्ते, आराम हुनुहुन्छ? के छ खाना छ एकदम रेडी? ल हामी दुईजनालाई चाहिँ खाना लगाइदिनु पर्यो। जाउँ।
हाई गाइज, नमस्ते। म चाहिँ अहिले भर्खरै यो भिङ्ग्री बजार आइपुगेको छु प्युठानको। पछाडि देख्नु भएको छ नि यहाँहरूले चाहिँ यो स्वर्गद्वारी जाने गेट हो। यहाँबाट चाहिँ यो रोल्पा प्युठान को सडक खण्ड हो। यसबाट हामी चाहिँ त्यो रोडसम्म यहाँसम्म आयौँ र यहाँबाट अब क्रस गरेर हामी यतातिर जान्छौँ। यो स्वर्गद्वारी गेट हो। यहाँबाट हामी लगभग 13 किलोमिटर चाहिँ माथि उकालो चढ्नुपर्छ, जो माथि पहाड देखिरहनु भएको छ। ओके गाइज, हेर्दै गर्नुहोला।
हेलो गाइज, welcome back. हाम्रो यो स्वर्गद्वारी यात्रा खानापछि यहाँहरूलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी चाहिँ अहिले यो दाङ रोल्पा सडक खण्ड, दाङ प्युठान रोल्पा सडक खण्डलाई छोडेर अहिले हामीले यो भिङ्ग्रीको जलुकेमा बिहानको खाना खाएर फेरि हामी स्वर्गद्वारी निक्लिँदैछौँ। हेरौँ अब कस्तो छ होइन, अहिले चाहिँ रोडको अवस्था कस्तो छ। अब भिडियो हेर्दै गर्नुभयो भने तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ। सो हामीलाई अन्तिमसम्म हेरिदिनु होला। हामी स्वर्गद्वारीमा गएर चाहिँ के के हुन्छ होइन, त्यहाँनिर सबै कुराहरू हामी भिडियोमा चाहिँ प्रेजेन्ट गर्छौँ। हामी चाहिँ अलि यो एक्सिडेन्टल एरिया हो अलि बढी मात्रामा। स्वर्गद्वारीमा आउँदाखेरि के चाहिँ मैले थाहा पाएअनुसार चाहिँ अहिलेसम्म खास के छ भने ठ्याक्कै भिङ्ग्रीदेखि निक्लिने बेला अलि माथिसम्म अलि डेन्जर हो होइन, अनि फेरि पुग्ने बेलामा चाहिँ अलिक डेन्जर हो के, नत्र बिचको चाहिँ त्यति डेन्जर होइन। सो अहिले हामी चाहिँ अब भिङ्ग्रीको नजिकैसम्म होइन, यो अलिकति धेरै एक्सिडेन्ट भएको ठाउँ हो र हुने ठाउँ पनि हो के। अनि 3-4वटा एक्सिडेन्ट भएको छ नि त यो ठाउँमा। एकपटक चाहिँ यहीँनिर यता माथिबाट ढुङ्गा पल्टेर है, यता सुर्खेत कतातिरको मान्छे अलि वर्ष अगाडि हो, त्यो कारमा आएको ड्राइभर स्वर्गद्वारी आएर पूजापाठ गरेर फर्किने बेलामा चाहिँ माथिबाट ढुङ्गा पल्टेर ड्याम्म अनि ठ्याक्कै ड्राइभरको अगाडि गएर अनि उसको चाहिँ डेथ भएको। अनि त्योभन्दा अलिक अगाडि हो क्या, एउटा चाहिँ ट्र्याक्टर एक्सिडेन्ट भएर पनि त्यहाँ स्कुले बालिकाको पनि डेथ भएको थियो। अनि अलिक पछि चाहिँ यता दाङ तुलसीपुरतिरको 3-4 जनाको पनि त्यहाँ चाहिँ डेथ भएको। त्यति बेला चाहिँ बाढीले हो, ठ्याक्कै खोलामा चाहिँ अहिले त्यो ठाउँ हामी जानुपर्छ, ठ्याक्कै खोलामा चाहिँ अनि गाडी फसेर न अगाडि न पछाडि भयो, त्यो बाढी माटोहरू लेदो बगाउँदै लगेको रहेछ। अनि पछि चाहिँ ठुलो पानी परेर अनि गाडी नै बगाइदिएर चाहिँ त्यसरी भएको। त्यति बेला चाहिँ एकदम एक्सिडेन्टल एरिया यो चाहिँ, खतरा डेन्जर जोन हो यो चाहिँ। चिसो चिसो घुम्ती चाहिँ खतरा छ कि यार है। अफ रोड हुँदाखेरि यस्तो प्रब्लम हुन्थ्यो यो बाटोमा हिँड्दाखेरि। बर्खामा चाहिँ हिलै हिलो, पुरा पानीले खोलेर बाटो झिला झिला हुन्थ्यो, छिया छिया। अनि हिउँदमा चाहिँ यति एक एक फिटसम्मको धुलो, यस्तो खतरा हुन्थ्यो। धेरै हिँडियो यो बाटोमा पनि पहिले पहिले है। अहिले त म त धेरै समयपछि चाहिँ आएको, अहिले ग्याप धेरै ग्याप भयो यो बाटोमा चाहिँ। अहिले आउँदा चाहिँ कालो पत्रे भएको देख्न पाएँ, एकदम खुसी लाग्यो। यो हो नि त विकास भनेको। यो बाटो त अनि त्यो स्वर्गद्वारीको मन्दिर यो टुरिज्म एरियाको कारणले पनि पहिल्यै पिच हुनुपर्ने बाटो हो नि त। तर हाम्रो नेपालमा यस्तो ल्याङ हुन्छ के हरेक कुरामा, कति वर्षदेखि बल्ल यो बाटो पिच भएको। सल्लाहहरू चाहिँ दामी पाउँछ यतातिर चाहिँ, यस्तो मजाको सल्लाह गाडी। हामी चाहिँ धर्मशाला भन्ने ठाउँमा आयौँ गाइज। यहाँ चाहिँ चिया नास्ता गर्ने ठाउँ हो, तर सिजनको बेलामा चाहिँ अति नि सबै पसलहरू खुल्ला हुन्छ। आजकल चाहिँ खासै सिजन नभएकोले पसलहरू चाहिँ बन्द। यो चाहिँ त्यो सिजनेबल बिजनेस हुने ठाउँ हो क्या। जस्तो स्वर्गद्वारीमा चाहिँ बुद्ध जयन्तीको बेलामा अनि वैशाखी पूर्णिमा होइन, यस्तो बेलामा चाहिँ बढी अनि धर्म गर्नको लागि मान्छेहरू आउने होइन।
अनि बाहिरी तथा आन्तरिक पर्यटकहरू आउने सिजन हो, त्यही भएर त्यति बेलामा चाहिँ बाटो बाटोमा छ्याप छ्याप्ती पाइन्छ यस्तो पसलहरू। मान्छे पनि धेरै भेटिन्छन्, पैदल यात्रीहरू पनि, गाडीहरू पनि। तर आजकल त अलि शून्य हुँदो रहेछ। शून्य भन्नाले शून्य त नभनौँ है, तर एकदम मान्छेहरू एकदम कम मात्रामा हुने क्या। फेरि अब यो अहिले हिउँदको सिजन पनि भयो, स्वर्गद्वारीमा फेरि लास्टै चिसो हुन्छ नि त माथि टप पहाडमा। लगभग डिस्टेन्सको हिसाबले चाहिँ हामी भिङ्गीबाट स्वर्गद्वारीसम्म चाहिँ 13 किलोमिटर्स जति हो होइन, 13 किलोमिटर जति हो। त्यो घुरो चाहिँ बेच्न राखेको रहेछ हो, यो चाहिँ स्वर्गद्वारीको आश्रमले खरिदिँदो रहेछ क्या, त्यहाँको गौशालामा यो गाईहरूलाई खुवाउनको लागि। अनि डिस्टेन्सको हिसाबले चाहिँ यो 13 किलोमिटर जति मात्रै हो होइन, तर टोटल्ली उकालो के, आउने बेलामा चाहिँ उकालो, झर्ने बेलामा चाहिँ ओह्रालो। आउने बेला चाहिँ अलि उकालो पर्छ गाइस, जाने बेलामा चाहिँ ओह्रालै ओह्रालो जानुपर्छ।
हामी चाहिँ अब यो माथि आश्रममा मन्दिरमा जाँदै हो। यहाँ चाहिँ सिँढीहरू पार गर्दै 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 जानुपर्छ। थुप्रै सिँढीहरू छ, हामीलाई लगभग आधी घन्टा लाग्छ होला।
हाई गाइज, सबैजनालाई स्वागत छ। म चाहिँ यो स्वर्गद्वारी मन्दिरसम्म आइपुगेको छु र म कसरी स्वर्गद्वारीसम्म आइपुगेँ, बाटोमा के के देखियो भन्ने कुराहरू भिडियोमा पनि देखिसक्नु भएको छ। र म अलिकति यो स्वर्गद्वारीको बारेमा अलिकति इन्फर्म गर्न चाहन्छु तपाईँहरूलाई। जो अहिलेसम्म स्वर्गद्वारी घुम्नु भएको छैन उहाँहरूलाई चाहिँ एउटा इम्पोर्टेन्ट हुनसक्छ। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। नेपालका प्राचीन मन्दिरहरूमध्ये यो मन्दिरलाई एक मानिन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। यहाँ परापूर्व कालमा ऋषिहरू बसेर तपस्या गर्ने गरेको र भगवान ब्रह्मा स्वयंले यहाँ तपस्या गरेको भन्ने जनश्रुति चलिआएको छ। स्वर्गद्वारीमा ऐतिहासिक अग्निखण्ड, गुफा, महादेव, स्वर्ग गएको बाटो, यहाँ पालिएका गाई, महाप्रभुको दर्शन गर्नाले पुण्य पाइने र मनोकांक्षा पूरा हुने विश्वास छ। वैशाख पूर्णिमा, बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा स्वर्गद्वारीमा हरेक वर्ष मेला लाग्छ। साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत राप्ती अञ्चल प्युठान जिल्लाको स्वर्गद्वारी खाल गाविस वार्ड नम्बर 2 मा अवस्थित स्वर्गद्वारी तपोभूमि समुद्री सतहदेखि 7000 फिटको उचाइमा पर्दछ। 2600 रोपनी क्षेत्रफलमा यस आश्रम अवस्थित रहेको छ। सत्ययुगमा देवताहरूले यात्रा गरेको तपोभूमि रोल्पा जिल्लाको रुन्टी गाउँमा विक्रम सम्वत 1916मा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी श्री नारायण गौतम 1951मा स्वर्गद्वारीमा आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमादेखि अखण्ड महायज्ञ सुरु गर्नुभएको हो, जुन विश्व शान्तिका लागि सञ्चालित अखण्ड यज्ञ हालसम्म निरन्तर रूपमा बलिरहेको छ। रुन्टीमा जन्मनुभएका नारायण गौतम आफ्नो छैटीको दिन आमाले मासु आहार गरेको थाहा पाई 3 दिनसम्म भोकै बसी दशौं दिनबाट कपिला गाईको दुध सेवन गरी 3 वर्षको उमेरदेखि शिवको भक्त हुनुभयो। गाउँको माथि ओडारमा 5 वर्षको उमेरमा अदृश्य भई 3 वर्षपछि विद्वानका रूपमा प्रकट हुनुभएको थियो। यसरी 1942मा गुरु सच्चिदानन्द गिरीबाट सन्यासको दीक्षा प्राप्त गरेपछि उहाँको नाम हंसानन्द गिरी भएको हो। उहाँ आफ्नो गाउँ छाडी चेलाहरूसहित धर्म रक्षाका लागि हिँड्नुभयो। उहाँ हिँड्दा हिँड्दै स्वर्गद्वारी नाम उच्च पर्वतमा पुगेपछि यहाँ प्राचीन यज्ञशाला रहेको समतल भूमिमा बाँसको वृक्ष मुनि आश्रम राखी बस्ने इच्छा प्रकट गर्नुभयो। प्राचीन कालमा यज्ञ गरेको अवशेषहरू फेला परेपछि यस ठाउँमा मन्दिर स्थापना गर्नुभएको थियो। स्वर्गद्वारीको उच्च टाकुरामा एउटा गुफा रहेको छ। उक्त गुफाबाट प्रभुले स्नानको निम्ति 2300 मिटर तल लुङ्ग्री माडीको दोभानमा झर्नुभई सोही द्वार मार्फत नै फिर्ता हुने गर्नुहुन्थ्यो भन्ने चलन छ र हाल उक्त गुफाको द्वारलाई स्वर्गको द्वार र गुप्ती सागर भन्ने चलन छ। यो द्वार खोज र अनुसन्धानको विषय समेत बनेको छ।
स्वर्गद्वारीको महत्त्वपूर्ण प्रभुलाई शिवको अवतार मानिन्छ। पशुपतिनाथको मन्दिरमा शिवजीको मात्र पूजा गरिन्छ भने स्वर्गद्वारीमा हिन्दूहरूका सम्पूर्ण पूजा अग्निको हवन गर्ने विधि विधानबाट सञ्चालित विश्वको एकमात्र हिन्दूहरूको संस्कार अनुसार चलेको स्वर्गद्वारी मात्र रहेको शङ्कराचार्य जयेन्द्र सरस्वतीले स्वर्गद्वारी भ्रमणको क्रममा व्यक्त गर्नुभएको थियो। साथै समतल टाकुराबाट हिमशिखरहरू र रमणीय दृश्य अवलोकन गर्ने स्वर्गद्वारीमा पुग्दा साँच्चै स्वर्गको अनुभूति गर्न सकिन्छ। हवनकुण्ड वेदद्वारा अग्नि स्थापना गरी दीप प्रज्वलित भएको हालसम्म निरन्तर अग्नि जलिरहेको छ भने दिनमा 2 किलोग्राम घिउद्वारा पूजा गरिरहने हवनकुण्ड आश्रमभित्र रहेको छ। वेद गुरुहरूद्वारा पूजा गरिने उक्त हवनकुण्डको विभूति प्रसादीको रूपमा ग्रहण गरिन्छ। उक्त विभूति ग्रहण गर्दा रोग व्याधि नलाग्ने विश्वास छ। प्रभुको 1997मा मृत्यु हुनु पूर्व करिब 1000 भन्दा बढी गाईहरू आश्रममा रहेका थिए। हाल 150 गाई गोरु र भैँसी 25वटा भन्दा बढी रहेका छन्। यिनीहरूको पालन पोषण गर्न थुप्रै ग्वालाहरू समेत रहेका छन्। दुध घिउबाट आश्रमको नित्य पूजा र आउने पाहुनाहरूलाई चियाको रूपमा व्यवस्था गर्ने गरिएको छ। साथै करिब 100 रोपनी जग्गामा गाई भैँसीको गोबरबाट अत्यन्त मलिलो माटोमा उत्पादन हुने भाजीको साग भक्तजनहरूलाई खाना खुवाउने बेलामा खुवाइन्छ। तिहारको औँसीका दिन र दशैंको फुलपातीका दिन प्रभुको सम्झनामा देश विदेशबाट आएका हजारौं हजार भक्तजन समेतको उपस्थितिमा प्रभुको रथयात्रा निकाल्ने प्रचलन रहेको छ।
यिनलाई 20 रुपियाँ पर्छ हो।
दिनु दिनु।
कुन दिउँ? यस्तो दिउँ कि यस्तो?
अँ, त्यही दिनु।
कति दिउँ?
एउटै दिनु। अनि त्यो मिठाई हालिदिनु दुईवटा पोका।
ए 50 फाइल हालिदिउँ।
यो चाहिँ धरमपानी बजार। सिजनको बेलामा त यहाँ मान्छे खुट्टा हाल्ने हुँदैन। जस हामी चाहिँ अहिले स्वर्गद्वारीको दर्शन गरेर चाहिँ फर्किन थालेको है। आउने बेला चाहिँ अलि उकालो पर्छ गाइस, जाने बेलामा चाहिँ ओह्रालै ओह्रालो जानुपर्छ। सो मैले चाहिँ जाने बेलाको भिडियो तपाईँलाई देखाइरहेको छु होइन। खासमा भन्दाखेरि चाहिँ बिहान आउँदाखेरिको भिडियो चाहिँ सेभ भएन छ क्या, एसडी कार्ड अलिकति एसडी कार्डमा प्रब्लम देखिएर अनि त्यो भिडियो चाहिँ सेभ नभएर है आउने बेलाको भिडियो थियो। अनि त्यसलाई चाहिँ हामी फेरि फर्मेट हानेर अनि फेरि यताबाट झर्ने बेलामा गर्दैछु। ल बाटो चाहिँ उयो हो होइन, तर आउँदाखेरि चाहिँ गरेको भिडियो चाहिँ हाम्रो सेभ नभएर मैले चाहिँ अनि यो फेरि अनि जाने बेलाको भिडियो चाहिँ तपाईँलाई देखाइरहेको छु। गाइस लास्ट चिसो छ, साँझ पर्न थालिसक्यो, लगभग अहिले चाहिँ 5 बज्न आँट्यो होला। हामी चाहिँ दाङ फर्किनु पर्ने। ऊ रातो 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 हेर त भाइ, रातो ऊ के यी गयो गयो गयो, ए नान नान भयो भयो, हेर त तलतिर। ओ सिकारी हान्थ्यो सिकारीले चाहिँ हो। ल रातोको भिडियो पनि क्याप्चर भयो होला है हाम्रो क्यामेरामा चाहिँ यार। लास्ट खतरा के यार, पुरा कहाँबाट यस्तो बाटो बाटोमा हिँडिदिरहेको है। रातेलाई चाहिँ के भन्छ अरे? राते नै हो, रातेलाई होइन मृग भन्छ त। ए मृग के, मृगको भिडियो क्याप्चर भयो ल गाइस। तर भिडियो चाहिँ अलि मधुरो आउँछ होला क्या गाइस, किनभने हामी चाहिँ यो फर्किने बेलामा बिहान टक्क घाम लागेको मौसममा आउँदाखेरि चाहिँ खिचेको भिडियो सेभ नभएर यस्तो भेजा लगाइदिरहेको थिएँ मलाई त। अरे भाइ नडरा न, ट्र्याक्टर आउँदैन किन डराउँछस् त। हामी त यहाँ तल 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 झरेर जानुपर्ने यार, टन्नै छ त हामी जान त। फोन आएको छ साथीले गरे जस्तो छ। हेलो साथी, ए म त फर्केँ यार, तिमीले लेट गर्यौ होइन, अनि त्यही भएर यार म त फेरि अब सुदन भाइले आजै फर्किने भनेर भनिरहेको थियो होइन। म चाहिँ यहाँ रुमालेदेखि अलि माथितिर छु होइन।
घरमै रहन्छ साथी आफू चाहिँ यार। ए ल, यहाँ चाहिँ अटो एक्सिडेन्ट भएको होइन त भाइ? तानिरहेको खै कहाँनिर आएको छ, खै कहाँनिर आएको छ हेरौँ न। कहिले हो यो पल्टेको चाहिँ?
यो त 4-5 दिन भयो।
हजुर, के भएर यसरी एक्सिडेन्ट भयो?
के भयो
अनि यो चालकहरूलाई केही भएन?
केही भएन। एउटा यहाँबाट थियो, एउटा तलै आयो, दुईजना कम्पनीको हो।
दुईजना बसेको, तर यत्रो उसमा चाहिँ कसरी गयो त?
यहाँबाट अब कस्तो भयो कस्तो भयो।
कन्ट्रोल भएन होला कि, अलिकति स्पिड थियो होला। अनि यस्तोमा फेरि
स्पिड थिएन। म त प्रत्यक्ष म आइरहेको छु मास्टर मिटिङ गर्ने भन्दा ऊ त्यहीँनिर आएको हेर्दा हेर्दै गइयो त यताबाट गएको अरे ऊ यहाँबाट ऊ त्यहाँ भिसिनामा गयो।
ए
धन्न अझ बच्यो, टप्पा खाएर यता आइदिए मान्छे खतम हुन्थे। उता गयो त्यो जङ्गलमा
ए अँ जङ्गल गएर उ गर्दा अड्यो। यहाँ भएपछि त कहाँ अड्डिने?
हेर्नु न, त्यहाँ त्यत्रो टप्पा खायो त यतामा आउनुपर्ने होइन, उता गएथ्यो कि।
त्यही त, यहाँ यो यताबाट गएको भए त।
अहिले यताबाट गएको त मान्छे बच्ने थिएन। ऊ त्यहाँबाट यता हो त्यहाँ मान्छे पनि त्यसले चाप्थ्यो, त्यहाँ मरिहाल्थ्यो। अर्को चाहिँ अटोसँग जाने हुँ तल लास्ट पुगेको थियो अर्को त।
ए
ऊ तल त बुटो देख्यो नि, त्यहाँनिर थियो एकजना
कम्पनी भन्नाले कस्तो कम्पनी, के को?
टिभीएस पुसाउजी त यहाँ हुनुहुन्छ
ए कम्पनीकै हो, सोको लागि आउनु भएको थियो होला होइन?
प्रचारको लागि आएको हुनु होला।
प्रचारको लागि कार्यक्रम ढिङ्ग्रीमा।
ए ए एकछिन वेट गर्नु, जान्छ नि बाइक होइन? जान्छ।
जान्छ जान्छ।
अलिकति त्यति चाप दिनु न एउटाले खुट्टामा, उता छेउबाट लगे पनि हुन्छ होला नि त। है पहाडको बाटोमा चाहिँ कस्तो हुन्छ, अटो चाहिँ त्यसरी एक्सिडेन्ट भएको। यहाँ गएको अलिक केही वर्ष अगाडि पनि यहाँ माथिकोबाट पुरै स्कर्पियो खसेर यहाँ यो अगाडिको रोडमा आएर यहाँबाट फेरि तल उछटेर चाहिँ एउटै घरको कति 3जना समथिङ यस्तै कतिजना डेथ भएको क्या अन the spot, एउटै घरको मान्छे काठमाडौँबाट चाहिँ स्वर्गद्वारी घुम्न आएको। ए कम्पनीकै पो रहेछ त है, सोको लागि प्रचारको लागि आएको रहेछ। होइन त हौ, त्यहाँनिर त अलिकति घुम्ती छ। बाख्रा गाई बाँध्ने, गाई बाख्रा बाँध्ने बेला भइहाल्यो, हामी चाहिँ बल्ल फर्किँदै भन्दाखेरि लास्ट घर्किने के डेन्जर हुन्छ नि यस्तोमा त, घ्यार्र जाने के त्यस्तो हुन्छ नि त। ए घुम्ती पनि यस्तो छ, वाल उठाउने हो, वाल पनि यसरी जान्छ बर्खामा। भिङ्ग्रीको बजार नजिक हामी अब लगभग 10 मिनट जतिमा हामी भिङ्ग्री झर्छौँ होला सायद लाग्छ। टक्क लाएर चिया खाने हो, त्यहाँ गएर चाहिँ धेरै चिसो भएको छ। तर माथि अहिले अब हामी लगभग 10 किलोमिटर जति त तल झरिसक्यो क्या स्वर्गद्वारीको त्यो टपबाट। सो अहिले चाहिँ चिसो अलिक कम फिलिङ भइरहेछ मलाई चाहिँ। अघि त यति धेरै कि नाकबाट सिगान चुसेको पनि थाहा नपाउने चिसो कति आजकल त सिजनै नभएर के गाडीहरू नै नभेटिने भने पुरै खिलिली मजाले पाइला पाइलामा घुम्ती, कदम कदममा घुम्ती भने जस्तै भयो त। अलिकति अगाडि बढ्यो फेरि घुम्ती आइहाल्छ, अलिकति अगाडि आयो। कपल्सहरूले चाहिँ के गर्दैछन् हो? यहाँ त कालिस पनि पाउँछ नि। कहिलेकाहीँ बाटो क्रस गरेको पाउँछ, अघि त्यो रातेले क्रस गरे जस्तो कालिसहरू। गाई चाहिँ भिङ्ग्री बजार चाहिँ हामी आइसक्यौँ अब लगभग नजिकै तल देख्नुभयो।
भिङ्ग्री बजार चाहिँ त्यही हो, हामी चाहिँ नजिकै आइसक्यौँ। पहिला बाटो यहाँबाट थियो नि त, अनि यहाँबाट धेरै एक्सिडेन्टहरू भयो, बाटो अलि चाहिँ अप्ठ्यारो भयो भनेर फेरि चाहिँ पछि अर्को ठाउँ ऊ माथिबाट आएको हामी चाहिँ माथि माथि टपबाट। ओके, त्यो बाढीले चाहिँ बगाएर माथिबाट आउँदाखेरि त्यति बेला कच्ची बाटो थियो, अनि यहाँ चाहिँ पुरै गाडी फसाएर रहेछ, न अगाडि न पछाडि। अनि पछि चाहिँ ठुलो पानी परेर बाढी आयो, अनि गाडी नै बगाइदियो, अनि गाडी चाहिँ तल गएर मान्छे पुरै बगाएर तल गाउँसम्म पुऱ्याएको अरे। पिकअपको यात्रा यस्तो छ, छतमा बसेर सरर कति चिसो हुन्छ होला। चिया कता खाने भाइ? ल चिया खाइदिएर जान्छ, चिसो भयो नि त। सल्यानी नेवारी खाजाघर। ल दुईवटा चिया बनिदिनु है। सल्यानी पो छ त होटेलको नाम, सल्यान हो तपाईँहरू घर?
घर पनि छैन।
ए के यहाँ होटेल गर्ने?